सन्दर्भमा आज थोरै हामी छलफल गर्छौँ। यो फङ्सनको एकदमै इम्पोर्टेन्ट नेचुरल ल्याङ्ग्वेज नै हो ट्विन्सहरू, trigonometrical function and hyperbolic function। Sine theta चाहिँ हामीलाई प्यारो, साइन एच थिटा चाहिँ अलिकति पर गएको अथवा हामीलाई आवश्यक नभएको जस्तो ओझेलमा परेको sine hx or cos hx, or say better to say the forgotten twins। यसको बारेमा आज हामी कुराकानी गर्छौँ। सबभन्दा पहिले यो कुरालाई नोटिस गर्नुभयो रिचर्ड फेनमेनले। रिचर्ड फेनमेनले जब आइन्स्टाइनको स्पेसल थियोरी अफ रिलेटिभिटीलाई उहाँले डिटेलमा हेर्नुभयो, स्पेसल थियोरी अफ रिलेटिभिटीलाई, त्यसपछि उहाँले लरेन्ज अल्जेब्रामा जानुभयो। अनि उहाँको दिमागमा एउटा कुरा खेलिरहन्थ्यो हरदम, आइन्स्टाइनले किन चाहिँ हाइपरबोलिक फङ्सन युज गर्नुभयो रिलेटिभिटीमा, जबकि न्युटोनियन मेकानिक्सले सिमिलर सिनेरियोमा चाहिँ न्युटनले चाहिँ सर्कुलर फङ्सन युज गर्नुहुन्थ्यो। So this is the natural questions which was in the mind of Richard Feynman. Why did Einstein use hyperbolic function in relativity while Newton used circular function? दिमागमा उहाँको खेलिरहन्थ्यो। त्यसपछि उहाँले बुझ्नुभयो कारण र हाइपरबोलिक फङ्सनलाई एकदमै मिनिमाइज गरिएको, विद्यार्थीहरूलाई थोरै पढाइएको र विद्यार्थीहरूलाई सुरुदेखि नै स्कुलदेखि नै असिलेसन र बाउन्डेड सिस्टमभित्रको कुराकानी मात्रै धेरै दिएको भन्ने उहाँलाई फिल हो है। र उहाँको यो स्टेटमेन्ट एकदमै पपुलर छ, every physicist knows sines and cosines intimately। तुरुन्तै फिजिसिस्टलाई असाध्यै मनपर्छ यो कुरा कतै आउने बित्तिकै फिजिसिस्टहरू अथवा फिजिक्सका स्टुडेन्टहरू खुसी हुन्छन् because they know it, but their hyperbolic cousins often remains in the shadows। H बिचमा राख्दा sine h theta cos h theta चाहिँ स्याडोमा परेको छ। जस्तै हामीले असिलेसनको कुराकानी मैले यहाँ दुईवटा देखाएँ, that is for sine theta and cos theta भनेको एउटा सर्कलमा यसरी डिफ्रेन्ट टाइममा अथवा डिफ्रेन्ट एङ्गलमा पार्टिकल यसरी असिलेट भइरहेको छ अथवा एउटा लाइनमा along one direction particle oscillate भइरहेको छ। We know this is oscillation which can be described with sine function or trigonometrical functions. Okay, this is also oscillations। यसरी oscillate हुँदाखेरि यो बाउन्डेड सिस्टममा सर्कलमा oscillate हुँदाखेरिको कुराकानी चाहिँ हामीलाई एक्सप्रेस गर्न सजिलो हुन्छ, हामीले थाहा पाएको छौँ। तर यदि बाउन्डेड छैन, यहाँ एउटा फुत्क्यो, यो टुटेर गयो, टुटेर गयो तर एउटा कन्ट्रोल किसिमले टुटेर गयो, त्यहाँ केही कुरा गर्यो उसले भनेदेखि हामी त्यति बढ्ता ध्यान दिँदैनौँ, त्यसलाई चाहिँ डिस्टर्ब सिस्टम भनिदिन्छौँ। तर त्यसरी चुडालिएर गए पनि महत्त्वपूर्ण चाहिँ त्यसको बिहेभियर हुन जान्छ। त्यस्तै खालको बिहेभियरहरूलाई लिने, कहिले त्यो ग्रो हुन्छ, कहिले डिके हुन्छ, कहिले चाहिँ त्यसले मिक्स गर्छ अर्को कुनै एक्सिससँग। त्यस्ता जुन कुरा चाहिँ नेचरमा हुनै गर्छ, त्यो पनि नेचुरल ल्याङ्ग्वेज हो। त्यस्ता खालका कुरा चाहिँ हामीले sine h theta or sine h एक्सबाट explain गर्दा रहेछौँ। त्यसैलाई उहाँले के लेख्नुभयो भने रिचर्ड फेनमेनले, not just as mere curiosities, but as the natural language of non-periodic। This is periodic, circle is periodic, oscillation is periodic, but hyperbolic function is non-periodic, relativistic and exponential phenomena। यसरी उहाँले मनमा यो कुरा नेचरले बोल्ने दुईटा पाटो छ, एउटा ट्रिग्नोमेट्रिकल फङ्सनको थ्रुबाट एक्सप्रेस गरिन्छ, अर्को हाइपरबोलिक फङ्सनबाट गरिन्छ। तर हामीले ओभर रेटेड गरिदिएको छु ट्रिग्नोमेट्रिकल फङ्सनमा from the very beginning of the education, science education. Okay, अब ट्रिग्नोमेट्रिकल फङ्सन अलिकति अगाडि आयो, त्यसको अब हाइपरबोलिक फङ्सन चाहिँ 1760sतिर दुईजनाले इन्डिपेन्डेन्टली आफ्नो आफ्नो ठाउँमा यसको डिस्कभरी गर्नुभयो, रिक्याटी र ल्याम्बार्टले। र यो एकदमै इम्पोर्टेन्ट कुरा थियो अथवा सिम्पल कुरा थियो। जस्तै ट्रिग्नोमेट्रिकल फङ्सन चाहिँ सर्कुलर फङ्सन हो, सर्कलको थ्रुबाट डिफाइन गरिया हुन्छ, अझ भनौँ युनिट सर्कलको लाई बेसिस बनाएर डिफाइन गरिया हुन्छ। X square plus y square equals to one, यो वान रेडियस भएको युनिट सर्कल हो भने हाइपरबोलिक फङ्सन पनि युनिट हाइपरबोला को बेसिसमा यसलाई डिफाइन गरिया हुन्छ। यो पनि बिचमा यो प्लसलाई, सर्कलको बिचको प्लसलाई माइनस राखिदिँदाखेरि यो हाइपरबोलिक इक्वेसन भयो, x square minus y square equals to one. Okay, so these two equations are governing equations for trigonometrical function and hyperbolic function respectively. दुइटै एकदम एउटा चाहिँ नि यस्तो खालको सर्कल डिफ्रेन्ट एङ्गलमा यहाँ जिरोबाट स्टार्ट भयो, नाइन्टीमा पुग्यो, डिफ्रेन्ट एङ्गलमा भ्यालुजहरू कति कति हुन्छ, फेजहरू कति कति हुन्छ, अल्टिमेटली फेरि घुमेर यही ठाउँमा आइपुग्छ है 360 डिग्री पछाडि। भने हाइपरबोलिक चाहिँ अलिकति फरक खालको हुन्छ। यो बाउन्डेड भयो भने यो अनबाउन्डेड हुन्छ। यहाँ हेरौँ, ब्लू लाइनलाई तपाईँले ब्लू कर्भलाई हेर्नुभयो भने ब्लू कर्भले चाहिँ x square minus y square equals to वानलाई represent गर्छ दुइटै साइडमा भएको ब्लू कर्भले, भने ग्रिन कर्भले x square minus y square equals to minus वानलाई represent गर्छ। So this is the path for representing hyperbola and the function is called hyperbolic function. Okay, यो चाहिँ नि अब कता कताबाट आउँछ, कता कता जान्छ। यो चाहिँ नि यस्तो खालको बाउन्डेड सिस्टम होइन, अनबाउन्डेड सिस्टम हो, यसमा असिलेसन पनि हुँदैन। ओके, अब why physics student often feel hyperbolic functions are unfamiliar? किन हामीहरू सबैजना, म पनि पहिले पहिले हाइपरबोलिक आउने बित्तिकै यो अलिक परको हो, यो चाहिँदैन, यो थोरै ठाउँमा चाहिन्छ, चाहिने ठाउँमा पनि यो म्याथमेटिकली मात्रै चाहिन्छ, अथवा यो एक्सपोनेन्सियलमा चेन्ज गर्नको लागि एउटा म्याथमेटिकल टुल्सहरू हो भन्ने किसिमले हामीले हेरेको हुन्छौँ र हामी यसको बारेमा बिगिनिङमा, सुरुमा हामी स्टुडेन्टलाई पढाउँदैनौँ है। प्रब्लम के छ भने हामीले हाम्रो करिकुलामा स्कुल लेभलदेखि युनिभर्सिटीसम्मको करिकुलामा हामीले इम्फेसाइज गर्ने, इम्फासिस बढ्ता चाहिँ, बढ्ता भनौँ ओभर इम्फासिस नै सर्कुलर मोसनमा दिएको हुन्छ, circular motions and waves at early stages है। यो भनेको बाउन्डेड सिस्टम भयो। हाइपरबोलिक फङ्सन्समा चाहिँ नि अब बाउन्ड्री भ्यालु प्रब्लम्सहरू होला, रिलेटिभिटीमा हाइपरबोलिक फङ्सन नेचुरली आउला, अथवा अनबाउन्डेड सिस्टममा आउला, अथवा नन असिलेसन भएको ठाउँमा आउला, अथवा एक्सपोनेन्सियली ग्रोथ भएको अथवा डिके भएको ठाउँमा आउला, अथवा ट्रान्सपोर्ट मेकानिजममा आउला। तर यी कुराहरू हामीले सुरुमा पढाउँदैनौँ, सुरुमा विद्यार्थीलाई अर्ली स्टेजेसमा विद्यार्थीलाई थाहा दिँदैनौँ। त्यसैले पछि गएर थाहा हुँदाखेरि विद्यार्थीहरूले के खोज्दो रहेछ भने असिलेसन्स नै इम्पोर्टेन्ट हो, बाउन्डेड सिस्टम नै इम्पोर्टेन्ट हो। त्यसैले त्यो असिलेसन र बाउन्डेड सिस्टमको कुराकानी पनि रिलेटिभिटीमा र ट्रान्सपोर्ट थ्योरीमा उसले खोज्दो रहेछ है, ऊ रिजिड भएर जान्छ। त्यसैले उसलाई हाइपरबोलिक फङ्सन चाहिँ अलि आफूलाई चाहिँ अनफ्यामिलियर जस्तो लाग्छ, फेमिलियर जस्तो लाग्दैन। They have no oscillatory intuition unlike sine and cosine. हाइपरबोलिकमा oscillatory intuition त्यसको बेसी त खोज्नु हुँदैन, असिलेसन हुँदैन, त्यहाँ नन असिलेसन हुन्छ। त्यस्तै अर्को इम्पोर्टेन्ट कुरा मैले फिल गरेको स्ट्रङ कुरा चाहिँ यसको हाइपरबोलिक फङ्सनको जोमेट्रिकल भिजुअलाइजेसन हाम्रो करिकुलामा हाम्रो 9, 10, 11, 12मा अथवा त्योभन्दा पछाडि ट्रिग्नोमेट्री स्टार्ट भइसकेपछि कतै पनि करिकुलामा रहेनछ। Lack of geometric visualization in curricula. तर हामीले अरू युनिभर्सिटीहरूको, इभन हाम्रो छिमेकी देशको युनिभर्सिटीहरूको करिकुला हेऱ्यो भने इभन स्कुल लेभलमा पनि 4 hours to 6 hours geometric visualization गराइने गरिन्छ हाइपरबोलिक फङ्सनको पनि। ओके, त्यसैले यस्तो खालको हाइपरबोलिक फङ्सन, यहाँ माथि मैले एउटा हाइपरबोला यसरी देखाएँ, एउटा पार्टिकल हाइपरबोलिक पाथमा यसरी गइरहेको छ है। यो चाहिँ नि सर्कल स्फियरको सर्कमफ्रेन्समा भएको धेरै पार्टिकलहरूको बिचको हाइपरबोलिक मोसन हो। यहाँनिर हामीले हेऱ्यौँ भने दुईवटा पोइन्टको बिचको जुन पाथ छ नि, त्यो पाथ चाहिँ चेन्ज हुँदै जान्छ अथवा ठुलो सानो हुँदै जान्छ, त्यो बाउन्डेड हुँदैन, अनबाउन्डेड हुन्छ। Okay, even though the constraint or the boundary value problem, boundary value is bounded. हामीले स्फेयरको सर्फेस, स्फेयरको सर्कमफ्रेन्समा हेऱ्यौँ, त्यो चाहिँ बाउन्डेड होला अथवा रिस्ट्रिक्टेड होला, तर सर्फेसमा पाथहरू चाहिँ अनबाउन्डेड हुन्छ। Okay, so why you should care hyperbolic function? किन हामीले हाइपरबोलिक फङ्सन लिने त, पढ्ने त भन्दा एउटा चाहिँ की ज्योमेट्रिक इन्टरप्रिटेसन चाहिँ trigonometric function geometry of circle हो भने hyperbolic function geometry of hyperbola. You should remember this always. Okay, अब डिप म्याथमेटिकल इन्टुएसन, यसको रिजन के हो भने ट्रिग्नोमेट्रिक फङ्सनमा ले डिस्क्राइब गर्छ असिलेसन्सलाई डिस्क्राइब गर्छ, सिम्पल हार्मोनिक मोसन भन्छ अरू what ever असिलेसनलाई डिस्क्राइब गर्छ भने हाइपरबोलिकले असिलेसनलाई डिस्क्राइब गर्दैन। असिलेसन बाहेक ग्रोथ कति भयो, डिके कति भयो अथवा कस्तो नेचरको छ र रिलेटिभिस्टिकली चेन्ज कसरी भयो, रिलेटिभिस्टिकली चेन्ज के के हुन सक्छ नि त्यसमा म थोरै आउँछु। Trigonometric function describe rotation in Euclidean space. Euclidean space भनेको हाम्रो एक्स वाइ जेड भएको तिनवटा स्पेसियल कोअर्डिनेट भएको स्पेस हो। यदि स्पेसियल कोअर्डिनेट एक्स वाइ अथवा वाइ जेड अथवा जेड एक्सको बिचमा मिक्सिङ भयो भने रोटेसन हुन्छ। Rotation is because of the mixing between the spatial coordinates x, y or z. कुनै दुईवटा एक्सिसको बिचमा मिक्स भयो भने, दुईवटा एक्सिस रोडको बिचमा कप्लिङ भइदियो भने त्यो कप्लिङ भनेको रोटेसन हो। ओके, तर हाइपरबोलिक चाहिँ while hyperbolic function describe this properties boost in space time भनेको यो चाहिँ थ्री डी हो, यो चाहिँ थ्री डी होइन फोर डी हो। एक्स वाइ जेड त हुन्छ नै, त्योभन्दा बाहेक एउटा टाइम एक्सिस पनि हुन्छ जसलाई हामीले मिन्कोस्कीज स्पेस भन्छौँ। अब मिन्कोस्कीज स्पेसमा स्पेस स्पेसको बिचमा अथवा स्पेसियल कोअर्डिनेट स्पेसियल कोअर्डिनेटकै बिचमा मिक्सिङ भयो भने रोटेसन हुन्छ, तर त्यहाँ टाइम एक्सिस पनि हुन्छ। टाइम र स्पेसियल कोअर्डिनेटको बिचमा मिक्स भयो भने, त्यो बिचमा मिक्सिङ भयो भने बुस्ट हुन्छ। र बुस्ट कसरी हुन्छ म अर्को स्लाइडमा एक्सप्लेन गर्छु। Okay, so hyperbolic function describe boost in space time. So obviously because of this reason hyperbolic function is extremely important in special theory of relativity or relativity. Hyperbolic function provide a beautiful bridge between algebra, geometry and calculus. यिनीहरूको बिचमा चाहिँ ब्रिज प्रोभाइड, ब्रिज यिनीहरूलाई कनेक्ट गराउँछ, कनेक्टिभिटी हामी हेर्न सक्छौँ र धेरै प्रब्लमहरू हामी सल्भ गर्न सक्छौँ। Okay, these functions complete the physicist vocabulary for describing change. एकदमै चेन्ज, ड्रास्टिक चेन्जलाई सम्भव बनाउने खालको फङ्सन हो। असिलेसन ट्रिग्नोमेट्रिकल फङ्सनबाट ग्रोथ एन्ड डिकेमा जाने अथवा यो बाउन्डेड सिस्टमबाट अनबाउन्डेडमा जाने, united through the complex exponential e to the power z. I should write I in the beginning, I e to the power z. Okay. So main features of trigonometrical function, its geometry is circle, its basic identity is, as I said, cos square theta plus sin square theta equals to 1, or x square plus y square equals to 1. Its nature is periodic. It can be described as oscillations or as rotations because it exists in Euclidean coordinates. Its origin is imaginary exponent. अनि e to the power I theta भनेपछि त्यसबाट हामीले एक्सप्रेस गर्न सकिने भयो है। So its origin is imaginary exponent. It has a wave behavior, appear in several places. Appear in several places. For example, in alternating current AC circuits, waves and oscillations, optics, you find it.
At the early stage. सुरुदेखि नै हामी यस्तो कुराहरू पढ्छौँ, पाउँछौँ, त्यसैले हामीलाई साइन थिटा अथवा ट्रिग्नोमेट्रिकल फङ्सन्स चाहिँ हामी नजिक, हामी त्यो हेर्ने बित्तिकै केही न केही कुरा हामी दिमागमा चट्ट आउने हुन्छ। तर त्यसैको ठाउँमा साइन एचएक्स पायौँ, एच थिटा पायौँ भने हामीलाई अलिकति प्रब्लम हुन्छ। So it is a stable system, so it is bounded. It is bounded, periodic, described as circle, example oscillations or rotations. Okay, so this is the difference. Okay, if I add hyperbolic function in a similar fashion here, hyperbolic function को properties यहाँ हामीले राख्यौँ भने यस्तो यस्तो खालको हुन्छ जुन तपाईहरुले सम्झिनु, बुझ्नु र एकदमै आवश्यक छ। Its geometry is described by hyperbola, as I said, and cos h square u, or you can write also theta, minus, you should remember here you have minus, here you have plus, sin h square u equals to 1. I have written u here. You can replace it by theta. So trigonometrical function is periodic, it is non-periodic. Hyperbolic is non-periodic. It can be described as oscillation, but here it cannot be described as oscillation. It can be described as growth or decay or relativistic. Okay, so its origin imaginary, its origin is real exponentials. Real exponential e to the power theta ले नै हाइपरबोलिकमा हामी जान सक्छौँ। Wave behavior, yes, यहाँ चाहिँ हाइपरबोलिक फङ्सनमा वेभ बिहेभियर हुँदैन। It has no wave behavior. Okay, so appear in relativity, heat flow, diffusion, and the most important thing is stability, which is bounded in the case of, say, trigonometrical function, but it is unbounded if you are dealing, if you consider, you are considering hyperbolic functions to solve your problem. Okay, so remember this. अब यहाँ हामी अलिकति फिजिक्समा कहाँ कहाँ चाहिँ हाइपरबोलिक फङ्सन ट्याक्क आएको हुन्छ, अहिलेसम्म हामीले बीएससी लेभलसम्म अथवा मास्टर्समा पनि कहाँ कहाँ आएको छ, आएको कुरालाई हामीले सोच्नुपर्छ। यो अनबाउन्डेड कसरी भयो, यहाँ असिलेसन छैन, डिके ग्रोथ के भइरहेछ, फङ्सन देख्ने बित्तिकै हामीले थिङ्क गर्न सक्नुपर्छ। स्पेसल रिलेटिभिटीमा ऱ्यापिडिटी भन्ने एउटा प्यारामिटर छ, त्यो चाहिँ एडिटिभ प्यारामिटर हो लरेन्ज बुस्टको लागि। त्यो चाहिँ हाइपरबोलिक फङ्सनमा डिफाइन गरिएको छ। ओके, मैले त्यो ऱ्यापिडिटीलाई नै अलिकति बुझाउन कोसिस गरेँ। Suppose you have three axis X, Y, Z and a particle is moving along x direction. Let's say this is x direction. This is a particle having mass m. This particle is moving with large velocity, let's say with large velocity, because we are talking about special relativity. अब यसको XYZ coordinate त तिनवटा देखियो, त्यो बाहेक चाहिँ यसलाई डिल गर्नलाई मिन्काउस्की स्पेसमा डिल गर्नुपर्छ, फोर डाइमेन्सनल स्पेसमा। त्यसमा चाहिँ टाइम कोअर्डिनेट पनि हुन्छ, त्यो टाइम कोअर्डिनेट पनि हुन्छ अथवा टाइम एक्सिस पनि कतै होला। XYZ मात्रै हामीले दिएका छौँ। अब यो यहाँ विचार गरौँ, सपोज यो पार्टिकल यसरी मैले यहाँ घुमाएको छु अलिकति, यो पार्टिकल चाहिँ यक्स डिरेक्सनमा हाई स्पिडमा यसरी मुभ गरिरहेछ। सपोज यक्स डिरेक्सनमा हाई स्पिडमा मुभ गरिरहेछ भनेको रिलेटिभिटीले के भन्छ भने रिलेटिभिस्टिक इफेक्ट त्यो बेलामा आउँछ जब त्यसको स्पिड हाई हुन्छ, लाइटको स्पिडको अर्डरमा अथवा त्योभन्दा कम 0.1 सी होला है। यसरी हाई स्पिडमा गइरहेको छ भने के इफेक्ट हुन्छ भने यो हाई स्पिडमा गइरहेको छ, अब यसको यक्स डिरेक्सनमा गइरहेको छ, यक्स डिरेक्सनमा डिफ्रेन्ट टाइममा x one, x two, x three, x four पोइन्टमा यो पुग्ला है। तर हामीले एक्ज्याक्टली त्यहाँनिर अब्जर्भर राखेर चेक गऱ्यो भने के त्यो ठ्याक्कै चाहिँ नि हामीले भनेको अथवा फिक्स गरेको टाइममा एक्स वान पोजिसनमा जति टाइममा पुग्छ, एक्स टू पोजिसनमा पनि जसरी हामीले सोचेको छ त्यति टाइममा पुग्छ भनेर हामीले चेक गऱ्यौँ भने देखिँदैन पुगेको है। There is a big discrepancies between the position, observed position and the theoretical position that you have calculated before. यो किन हुन्छ भने यहाँनिर x axis, Y axis, Z axis जुन छ नि, यो एक्सिसहरू स्पेसियल एक्सिसहरू चाहिँ टाइम एक्सिससँग मिक्स हुन्छ। यो केसमा यक्स डिरेक्सनमा पार्टिकल गइरहेको छ भने यक्स डिरेक्सन र टाइम एक्सिस, यक्स एक्सिस र टाइम एक्सिसको बिचमा मिक्सिङ हुन्छ। र हामीलाई के थाहा छ भने त्यो मिक्सिङ भएर नै रिलेटिभिस्टिक इफेक्टहरू, जस्तै भनौँ टाइम डाइलेसन, लेन्थ कन्ट्र्याक्सनहरू भएको। अब यो केसमा हामीले लेन्थ कन्ट्र्याक्सन, जुन डिरेक्सनमा हामी गइरहेछौँ त्यो डिरेक्सनको बेन्च मार्कहरू कन्ट्र्याक्सनमा गइदियो भने के हुन्छ? त्यही ठाउँमा ठ्याक्कै त्यो पार्टिकललाई भेटिँदैन नि त। So boost is actually the position at which the particle arrives because of the mixing of spatial coordinates and time coordinates. स्पेसले टाइमसँग mix भइदियो भने त्यो हामीले अगाडि युक्लिडियन स्पेसमा गरेको कुराकानी जस्तो पिक्चर आउँदैन। So that change of position or shift in the position is called boost. That is called Lorentz boost. Okay. And also in Lorentz transformation, यो Lorentz transformation मा चाहिँ रोटेसन नै हुने हो है। मैले म्याट्रिक्स लेखेँ। Okay, so this is for rotations. Okay, त्यस्तै क्लासिकल मेकानिक्समा पनि क्याटेनरीको एक्सप्रेसन तपाईँहरू हेर्नुहोस् त, हामीले बिएससीमा प्रोभाब्ली पढाउँछौँ, एमएससीमा पनि पढाउँछौँ। क्याटेनरीको इक्वेसन चाहिँ हाइपरबोलिक फङ्सनमा छ र क्याटेनरी भनेको के हो त्यो किसिमले तपाईँ थिङ्क गर्नुहोस् त, हाइपरबोलिक किन आयो बुझ्नुहुन्छ। त्यो सर्कुलर छैन र त्यो असिलेसन त्यहाँ हुँदैन, त्यो चाहिँ डिके भएको सेक्सन हो अथवा गेन भएको पनि क्याटेनरी हुनसक्छ, ग्रोथ भएको पनि हुनसक्छ। ओके, सो पोटेन्सियल थ्योरी भन्ने एउटा एक्जिस्ट गर्छ, जसमा जुन ग्रुप थ्योरीमा एक्जिस्ट गर्छ, क्लासिकल ग्रुप थ्योरीमा, जसमा चाहिँ hyperbolic functions appear in the solutions of Laplace equation in Cartesian coordinates for problems with strip-like geometry, strip-like geometry. Okay. Okay. अब मैले अर्को कुरा यहाँनिर ल्याएँ। इभन क्वान्टम मेकानिक्समा अथवा स्ट्याटिस्टिकल मेकानिक्समा पनि हाइपरबोलिक फङ्सनहरू धेरै ठाउँमा हामी पाउने गर्छौँ। एउटा इक्जाम्पल हो यो, हामी तपाईँलाई थाहा छ नि, distribution function for boson. This is distribution function for boson. Okay, in according as Bose Einstein statistics. तर सपोज हामीले यहाँ e to the power beta epsilon र e to the power beta nu छ नि, यो दुईटालाई हामीले कुनै एउटा भेरिएबल चाहिँ पोजिसनसँग जान्छ भनेर यही e to the power एक्सलाई हामीले यो फर्ममा एक्सटेन्ड गऱ्यौँ भने हामीले यहाँनिर हाइपरबोलिक फङ्सनमा पाउँछौँ। So this means this number density is somehow related to hyperbolic functions. Okay, so this is called Matsubara formulation. कस्मोलोजीमा खास गरी डिसिटर स्पेस टाइममा जुन स्पेस चाहिँ अनलिमिटेड छ र जुन स्पेस एक्जिस्ट इन इटसेल्फ छ, नो म्याटर इन स्पेस हो यो de Sitter or anti de Sitter space. यो दुइटै स्पेसको म्याट्रिक्स चाहिँ हाइपरबोलिक फङ्सनमा हामी लेख्छौँ। यसको मतलब यो anti de Sitter hyperbolic space time हो। Okay, so look at your book to find what sort of space is this de Sitter space. Astrophysics पढ्ने केटाहरूले चाहिँ फोर्थ सेमेस्टरमा डिसिटर एन्टी डिसिटर स्पेस पढ्नुहुन्छ तपाईँहरू। ओके, त्यस्तै वान डाइमेन्सनल आइजिङ मोडेलमा पनि खास गरी ट्रान्सफर म्याट्रिसेस, त्यो मोडेलको ट्रान्सफर म्याट्रिसेसमा इन्भल्भ हुने कम्पोनेन्टहरू हाइपरबोलिक कोसाइन हुन्छ, जसले रिप्रेजेन्ट गरिरहेको हुन्छ कन्सट्यान्टहरूलाई कप्लिङ गराएर है। यसै फिजिक्समा धेरै ठाउँमा अहिले तपाईँले पढिसकेको कुराहरूको मैले यहाँ उल्लेख गरेँ, धेरै ठाउँमा हाइपरबोलिक फङ्सनको की रोल छ। ओके, अब यस्तो अलिकति डिफ्रेन्सिएट गरौँ, छुट्याउँ। अघि पनि हामीले छुट्याएको थियौँ, अहिले स्पेसिफिकली केही डिटेलमा गएर छुट्याउन कोसिस गर्छौँ। ओके, ज्योमेट्री अघि हामीले डिस्कस गरिसक्यौँ। Trigonometric function described from the unit circle, hyperbolic is from unit hyperbola. Relation to exponent मा पनि हामीले डिस्कस गऱ्यौँ। E to the power I theta भनेको चाहिँ cos theta plus I sin theta, तर e to the power theta भनेको cos h theta plus sin h theta हो। Or say this is purely real. This is purely real. This is Euler's expression. यहाँ त कम्प्लेक्स फर्ममा छ, यो चाहिँ रियलै फर्ममा छ। ओके, त्यस्तै यसको नेचर अघि हामीले भन्यौँ पटक पटक, र तपाईँहरूले कहिले पनि नबिर्सिनु पर्ने चाहिँ ट्रिगोनोमेट्रिकल फङ्सन पेरियोडिक टाइपको हुन्छ, असिलेटरी हुन्छ, बाउन्डेड हुन्छ भने hyperbolic function it's not periodic, non periodic, it is unbounded, it is non oscillatory. So trigonometrical function describes rotation, while hyperbolic functions describe as hyperbolic rotation is described as non-periodic and unbounded. Key identity sin square theta plus sin cos square theta plus sin square theta equals to 1. तर यहाँ चाहिँ नि हामीले हाइपरबोलिक फङ्सन बिचमा माइनस राखेपछि बल्ल 1 हुन्छ। Cos h square u minus sin h square u equals to 1. Similarly, differentiation of sin x is cos x, differentiation of sin hx is cos hx without negative sign. So its imaginary argument is this one. Always remember this. This is very important even for fourth semester. Sin hix equals to cos x, but cos ix equals to sin hx. Okay, so it has simple harmonic motion because it is described as oscillations, and the solution of simple harmonic motion is simply a cos omega t or sin omega t. And physical analogy for this hyperbolic function is motion with constant proper acceleration. है, यसको मोसन चाहिँ कन्स्ट्यान्ट प्रोपर एक्सेलरेसन हुन्छ। Okay, xt equals to c square by a cos h a tau by c. Okay, यसमा लिमिटेसन्स छ है हाइपरबोलिक फङ्सन्समा। पहिले त मैले असिलेसनको डोमेनमा यो एउटा सेन्टेन्स डिस्क्राइब गरेँ। For any inherently periodic wave like or resonant phenomenon, trigonometric functions are the natural. It is natural, physical choice. Natural and physical choice. Hyperbolic functions describe exponential growth, decay, or exponential growth, decay, or saturation. तर यहाँ एउटा एकदमै इम्पोर्टेन्ट कुरा मैले यहाँ सेयर गरिरहेको छु। साइन एक्स जुन छ नि, साइन एक्स अथवा कस एक्स ट्रिगोनोमेट्रिकल फङ्सनलाई हामीले पोलिनोमियल एप्रोक्सिमेसनमा लिएर जान सक्छौँ। यसलाई हामीले हायर अर्डर पोलिनोमियल इक्वेसनमा लेख्न सक्छौँ टेलर सिरिजको हेल्पले, जुन हामी गरिरहेको हुन्छौँ है। साइन एक्सको एक्सपान्सन गर्छौँ, कस एक्सको एक्सपान्सन गर्छौँ, ई टु the power एक्सको एक्सपान्सन, लग एक्सको एक्सपान्सन। ओके, इजिली गर्न सक्छौँ यो। तर साइन एचएक्सलाई यदि लामो फर लार्ज एक्स एक्सपान्ड गर्नु पर्यो भने it is essentially e to the power theta by x by 2, which can cause numerical outflow. भनेको न्युमेरिकली कन्ट्रोल हुँदैन, यो कन्ट्रोल हुन गाह्रो हुन्छ, त्यसको लागि हामीले प्लान गर्नुपर्छ। So if not handled carefully, hyperbolic function arise from the rotations between space and time. यो कुरा फेरि मैले बुस्टको कुरा फेरि यहाँ लेखेँ। भनेको हाइपरबोलिक फङ्सन कहाँबाट पैदा हुन्छ? स्पेस मात्रै भएर हुँदैन, टाइम पनि चाहिन्छ। स्पेस र टाइमको बिचमा जब मिक्सिङ हुन्छ, जब रिलेसन डेभलप हुन्छ, त्यो रिलेसनले गरेर त्यो प्रोसेसलाई रिप्रेजेन्ट गर्दाखेरि हाइपरबोलिक फङ्सनमा गर्नुपर्ने हुन्छ। Okay, thank you.
त्यसरी आज हामीले चाहिँ हामीबाट एकदम पर रहेको, हामीले सुरुदेखि नै अर्ली स्टेजमा विद्यार्थीहरूलाई नपढाएको, खालि असिलेसन्सलाईमा वेभ्स बिहेभियरमा बढ्ता एम्फासिस दिएको र त्यसैले साइन ट्रिग्नोमेट्रिकल फङ्सन अथवा साइन थिटा कस थिटा चाहिँ हामीलाई बडा प्यारो लाग्ने, त त्यसकै ट्विन्स जुन बिर्सिएको छ, तर त्यस नेचरको ल्याङ्ग्वेज हो त्यो। त्यसले फिजिकल प्रोसेसलाई समग्र रूपमा एक्सप्लेन गर्नलाई हेल्प गर्छ हाइपरबोलिक फङ्सनको बारेमा, जुन कि अनबाउन्डेड हुन्छ, नन असिलेटरी हुन्छ, एक्सपोनेन्सियल ग्रोथ अथवा डिकेलाई त्यसले एड्रेस गर्छ। यसको एक्सटेन्सिभ युज सबभन्दा पहिले ब्युटिफुली युज गर्नुभएको आइन्स्टाइनले हो स्पेसल थ्योरी रिलेटिभिटीमा, खास गरी लरेन्ज अल्जेब्रामा। लरेन्ज अल्जेब्राको एउटा इम्पोर्टेन्ट पार्ट लरेन्ज बुस्ट हो। त्यसमा चाहिँ स्पेसियल एक्सिस, स्पेस र टाइमको बिचमा जब कनेक्टिभिटी हुन्छ, जब त्यो दुईटा जुड्छ, जुडेपछि त्यो खालको बुस्ट खालको इफेक्ट देखिन्छ। भनेको पोजिसनमा अथवा टाइममा यतिमा स्ट्रिक्ट हुनुपर्ने त्यति हुँदैन, देखिँदैन। Time dilation, length contraction etcetera, यो सबै कुराले गरेर त्यो इफेक्ट हुन्छ। ओके।